राम्रो तरिका धेरै। आमामामा, नाम्बुङ सेवा सेवा। ड्रागनको खेती हेर्नु। नाम्बुङ नरम खालको, झरिलो खालको छ कि। आमा आमा, रुएको हो। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome and welcome back to my another vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम सन्चै छु। आज चाहिँ मेरो स्पेसली भ्लग चाहिँ हजुरहरूले मेरो थम्बनेल र मेरो टाइटल देखेर थाहा पाइसक्नु भयो होला आजको स्पेसली भ्लग चाहिँ के हुन्छ भनेर। सो म चाहिँ आज दाईको घरबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि सो हेर्न सक्नुहुनेछ है, यहाँ छोरी नाम्बुङ चाहिँ यहाँ खेलिरहेको छ घाममा। अनि यता हेर्न सक्नुहुनेछ हजुरहरूले, आज चाहिँ यस्तो राम्रो छ नि धरानको मौसम, हेर्न सक्नुहुनेछ। अनि भाइ हुनुहुन्छ यता, हाम्रो भाइ। हेलो भाइ, मेरो भ्लगमा स्वागत छ हजुरलाई। झन्डै लडे। खोइ त धन्यवाद भन्नुभएको, धन्यवाद भाइ, के अरे दिदी भन्नुभएको खोइ। सो अनि म चाहिँ आज हजुरहरूलाई यहाँ दाईहरूकोमा चाहिँ एकदमै अहिले चाहिँ एकदमै चर्चा परिचर्चामा के अरे भइरहेको ड्रागन म देखाउन गइरहेको छु र गार्डन हेर्न सक्नुहुनेछ। यति धेरै छ नि, यति धेरै साथीहरू, हजुरहरूले देखिरहनु भएको ड्रागनहरू चाहिँ यो कति 1 साल 2 सालको होला सायद साथीहरू। हेर्न सक्नुहुनेछ, यति धेरै छ नि साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ। वाउ, हेर्न सक्नुहुनेछ। यो चाहिँ अस्ति अस्ति चाहिँ फलिरहेको थियो अरे, दिदीले भन्नुहुँदै थियो, मैले सोधेको थिएँ दिदीलाई। अनि अस्ति चाहिँ 2-3 लट चाहिँ फल्यो अरे। अनि त्यहाँबाट फलेपछि अनि यसपालि चाहिँ अब भर्खर, योभन्दा अघिल्लो साल चाहिँ निकै नै फलिराखेको थियो अरे। अनि यसपालि चाहिँ अलिक धेरै, त्योभन्दा धेरै 3 स्टेप फलेर चाहिँ अहिले यस्तो छ है ड्रागनहरू चाहिँ हेर्न सक्नुहुनेछ। अनि यहाँनिर यसरी मुनि चाहिँ पानी राख्ने ठाउँमा चाहिँ यसरी ढुङ्गाहरू मिलाएर राख्ने, अनि यहाँ चाहिँ मलजल गरेर, अनि यो चाहिँ यस्तो सिमेन्टको यहाँ यस्तो डन्डीहरू राखेर चाहिँ अनि यसमा चाहिँ पाइप यसरी घुमाएर चाहिँ टक्क यसरी ड्रागनको खेती चाहिँ यहाँ लाउनु भएको छ हाम्रो दिदी दाइले। सो हेर्न सक्नुहुनेछ, यति धेरै छ, यति मजाले हेर्न सक्नुहुनेछ, यस्तो दामी छ नि साथीहरू ड्रागनको चाहिँ है। यता पनि त्यस्तै छ, यताको चाहिँ अलिक धेरै यहाँ तल तलदेखिको यहाँ माथिसम्म यस्तो भइरहेको रहेछ, हेर्न सक्नुहुनेछ, एकदम राम्रो हेर्न सक्नुहुनेछ। यसले बिरुवाहरू पनि निकालिरहेछ, हेर्न सक्नुहुनेछ साथीहरू। आम्बो, सो हेर्न, यो चाहिँ अब अहिले चाहिँ फल्ने टाइम त होइन साथीहरू, सिजन अनुसार हुने हो नि त यो, 2-3 सिजन लट लट चाहिँ हुने हो, तर अहिले चाहिँ अब यसको सिजनै होइन नि त साथीहरू, त्यही भएर हेर्न सक्नुहुनेछ यस्तो खतरा छ। सरर म हजुरहरूलाई देखाउँछु है त साथीहरू। ल हेर्न सक्नुहुनेछ है साथीहरू, हजुरहरूले पनि ड्रागनको खेती गर्नुहुँदैछ भने यो तरिका चाहिँ अपनाउँदा एकदम एकदम राम्रो बेटर हुने रहेछ साथीहरू। अनि त्यसको मुनि चाहिँ यसरी अब मलजल लाएर यसरी सागहरू पनि रोप्न सकिने रहेछ। अब यसको सेपहरू खासै हुँदैन रहेछ नि त साथीहरू, अनि त्यही भएर अब सेप छैन। अनि यहाँ अब यसरी ढुङ्गाभित्रै जरा पनि खासै हुँदैन साथीहरू, यो त गमलाहरूमा पनि ठुल्ठुलो रोप्न सकिन्छ। अनि यहाँ मुनि हजुरहरूले यसरी सागहरू, फर्सीहरू, अनि यहाँ यसरी तार तारमा यो धागो लाएर चाहिँ यो चाहिँ रहेको छ घिरौँलाहरू, तिते करेलाहरू, फर्सीहरू यसरी रोप्न सकिन्छ। अनि यता यसरी खोर्सानीहरू पनि रोप्न सकिन्छ है साथीहरू। यसको सेपै नहुने रहेछ नि त साथीहरू, यो त मलाई पनि त्यति थाहा थिएन, सो मैले यहाँ अहिले हेरेरै थाहा पाएँ। अनि यता बोडीको बोटहरू पनि अब यहाँ सबै यो तार तारमा यसरी बनाउनु भएको रहेछ, अनि सबै माथि निस्किन्छ। अनि यसरी सबै यहाँनिर टमाटर लगायत बोडीहरू, खोर्सानीदेखिको हजुरहरूले देख्न सक्नुहुनेछ। अनि उति तिते करेलाहरूको बोटहरू पनि हुँदैछ। यहाँ फर्सीको झ्याल, यसरी फर्सीहरू फलिरहेको छ है, हेर्न सक्नुहुनेछ। अनि यता बोडी त्यस्तै गरेर ड्रागनको चाहिँ सेप नहुने रहेछ क्या साथीहरू, त्यही भएर यता हेर्न सक्नुहुनेछ है साथीहरू। अनि बोडी ठ्याङ्ग्रे बोडी रहेछ यो चाहिँ, ठ्याङ्ग्रे बोडी। अनि ठ्याङ्ग्रे बोडी चाहिँ यहाँ यसरी फलिरहेको छ, झपक्क लाएर आँखलै पछि फलिरहेछ, हेर्न सक्नुहुनेछ। अनि साथमा रहेको छ गाजरको बोटो, हेर्न सक्नुहुनेछ। गाजर त वर्षौनी दिदीले यसरी नै लाउनुहुन्छ साथीहरू। अब योचोटि चाहिँ म यसो सेयर गरौँ हजुरहरू सामु पनि आएको बेला। अब आइरहनु पनि अब पाइन्न, त्यही भएर मैले आज चाहिँ हजुरहरू सामु सम्पूर्ण मेरो युट्युब परिवार, आफन्तजन, इष्टमित्र सम्पूर्णलाई चाहिँ मैले सेयर गरिरहेको साथीहरू। अनि त्यसै गरिरहेछ यता कोलाको बोट अनि अम्बक हेर्न सक्नुहुनेछ। यो अस्ति अस्ति चाहिँ धेरै अम्बक फलेको थियो, अनि अहिले चाहिँ यस्तो छ है, हेर्न सक्नुहुनेछ साथीहरू। अनि यता तल त्यस्तै गरिरहेको छ हरियो धनियाँ। हिजो मैले सबै उखालेर साथीहरू, तर यहाँ धेरै बाक्लो थियो, मैले छाटेको हिजो। अनि यता रहेछ सुपारीको बोट लगायत यता मुला, गाजर, टमाटरहरू यता त्यसै गरी हुँदैछ है, फुल्दैछ। अनि यहाँ चाहिँ रहेको छ एकदम मलाई मनपर्ने उखु। यो चाहिँ म वर्षमा एकचोटि आउँछु, तर उखु धेरै खान्छु अनि धेरै लगेर पनि जान्छु लाल बजार। साथीहरू हेर्न सक्नुहुनेछ। अहिले फेरि एकछिनमा म यो उखु चाहिँ काट्नुपर्नेछ। अहिले भ्लग बनाउँछु अनि त्यसपछि काट्ने हो साथीहरू। अनि यता त्यसै गरिरहेको छ सोपहरू, टमाटर, उखुहरू हेर्न सक्नुहुनेछ। यति धेरै छ नि उखु, ल हेर्न सक्नुहुन्छ साथीहरू। सबै दिदीले छिमेकीहरूलाई सबै बाँड्नु भएर पनि अझै यति धेरै छ, देख्न सक्नुहुनेछ। अहिले भरे म लान्छु चार पाँचवटा चाहिँ घना काटेर, हेर्न सक्नुहुनेछ। यो फेरि उखु एकदम मिठो खालको छ क्या साथीहरू, यो चाहिँ एकदम मिठो झरिलो खालको छ क्या साथीहरू, यो उखु रहेको छ। अनि त्यसै गरिरहेको छ यता सबै लसुन बारी हो साथी, यो चाहिँ सबै यताको ड्याङ, ड्याङ भन्छ नि यसलाई, ड्याङ, ड्याङ होइन साथीहरू, ड्याङ भन्छ। एक ड्याङ, यता दुई ड्याङ, तिन, यता हेर्न सक्नुहुनेछ। अनि यो हजुरहरूले यतापट्टिको घर जस्तो चाहिँ देखिरहनु भएको चाहिँ सटर हो। पहिले चाहिँ यहाँ पसल राख्नु भएको थियो दिदीले, अहिले चाहिँ बेबीहरू भएर पसलहरू अहिले बन्द गर्नु भएको छ। अनि त्यसै गरी यता अगाडिहरू चाहिँ सबै घरहरू बनिरहेको छ। अनि यता चाहिँ चियामा लाउने लेमन ग्रास, पहिले चाहिँ मैले काटेर लगेको थिएँ, अहिले चाहिँ यस्तो भएछ। अब सुक्खा पनि लाग्यो नि त साथीहरू। अहिले हिउँदको अब बर्खामा चाहिँ एकदम हरियो हुन्छ, अहिले हिउँदमा चाहिँ यस्तै सुकिरहेछ। अनि यता पनि कागतीको बोट अमिलो हेर्न सक्नुहुनेछ। अनि त्यसै गरिरहेको छ यता चाहिँ सबै बाटो भाग अनि रहेको छ। यता पनि अमिलोकै बोट हो सबै। यता लसुन बारी हो, सबै साग सब्जी बारी हो। यहाँ हेर्न सक्नुहुन्छ यता पनि यो चाहिँ प्याज रहेछ है, भर्खर रोप्नु भएको रहेछ प्याज मलै मलमा। यो अब 2-4 दिनपछि, एक हप्ता 2 हप्तापछि यो फेरि हरियो भई निस्किन्छ। अनि यहाँ चाहिँ दिदीले राति पानी लाउनुहुन्छ क्या साथीहरू, रातभरि पानी लाउनुहुन्छ अनि मेहनत गर्नुहुन्छ। यी हेर्न सक्नुहुनेछ सागसब्जी चाहिँ घरैमै मेहनत गरौँ भने चाहिँ यसरी हुन्छ है साथीहरू। यति धेरै सागसब्जी के छैन हेर्न सक्नुहुन्छ, मुला, गाजर, टमाटर लगायत यी हेर्न सक्नु। गार्डनमा चाहिँ यति धेरै छ साग सब्जी लगायत ड्रागनको बोटहरू एकदम राम्रो छ। यो ड्रागनहरू पनि कति अस्ति अस्ति त धेरै फलो भन्नुहुँदै थियो, 3-4 लट फलो, त्यसपछि चाहिँ अनि अहिले चाहिँ यो सिजन होइन नि त साथीहरू, अब अर्को साल चाहिँ झन् धेरै फल्ने रहेछ। यो हेर्दै यस्तै झपक झपक झरिरहेछ, काँडै काँडा। अनि त्यसै गरी यता रहेको छ अमिलोको बोट, यो बाह्रमासी अमिलो हो, एकदमै फल्छ साथीहरू, यत्रो यत्रो भोगटे टाइपको यो चाहिँ। यो अहिले एउटा सानो फल्दो रहेछ। यता सबै थियो, अस्तिको चोटि म आउँदा त यो सबै बोट भुइँभरि थियो, कति बाक्लो फलिरहेको थियो, अहिले त यस्तो भएछ, हेर्न सक्नुहुनेछ साथीहरू। अनि त्यसै गरिरहेको छ यता लिचीको बोट, हेर्न सक्नुहुन्छ लिचीको बोट। अनि यता चाहिँ धेरै छ साथीहरू, हेर्न सक्नुहुनेछ हजुरहरूले। लोकल कुखुराहरू यसरी भालेहरू यसरी खोरभित्र चारो लगायत पानी दिनुहुन्छ है, यसरी कालो भलायो कुखुराहरूदेखिको सबै छ, पाल्नु भएको रहेछ। अनि यता अन्डाहरू त्यसै गरी लोकल अन्डाहरू फुलिरहेछ। यता चाहिँ अनि यहाँको चाहिँ हिजो चुल्हा पुज्दाखेरि सबै लगेको यहाँको कुखुरा चाहिँ अहिले चाहिँ यस्तो छ है। अनि यता चाहिँ चल्ला चुल्ली लाउनु भएको रहेछ दिदीले, सानो सानो चल्लाहरू छ। अनि यता पनि अन्डाहरू पारिराखेको रहेछ यहाँ, यसरी हेर्न सक्नुहुनेछ। अनि हजुरहरूलाई म देखाउन गइरहेको छु लोकल भालेहरू। लोकल भाले यहाँ एउटा यत्रो रहेछ भाले, छोडिदिनु भयो कि के हो कुखुरा त हिजो त टन्नै थियो जस्तो लाग्छ। अनि यहाँ चाहिँ हाम्रो राईको घरमा नभई नहुने चिज बङ्गुर हेर्न सक्नुहुन्छ। जहिले पनि दिदीले यहाँ दुईवटा तिनवटा लगाइराख्नुहुन्छ यो खोरमा चाहिँ। हिमसागर भन्ने बङ्गुर यसरी छ साथीहरू। अनि यता भाले इट्टा इट्टा यस्तो पनि दामी रहेछ क्या साथीहरू। यहाँ पनि पहिले सुँगुर खोरै हो, सानो पाठा यहाँ राख्नुहुन्छ नि यहाँ एकै ठाउँमा फेरि। हजुर, सुँगुरको खोर, सुँगुरको खोरको भ्लग आइरहेछ दिदी। केही हुँदैन के, अनि के हुन्छ त, सुँगुर पो देखाएको त मैले त यिनीहरूको थुतुना। आमामामा कत्रो कत्रो हिलो हिलो भुस त सबै दिदी मुनि पो लाउँछ कि के हो? के हो उसले हगेको गु हो त? भुसै भुस। यताबाट ट्याक्क लाएर यता चाहिँ गु, सुँगुरको गु बस्ने ठाउँ। अनि यता चाहिँ नामबुङ फेरि आइपुगेछ। नामबुङ कता हिँडेको? बुइ बुइ म बोक्छु ल, बोक्छु, काकीले बोक्ने ल, आउनु। अब्बो न आम्मो। ल नामबुङ र म चाहिँ हिँड्यौँ ल साथीहरू। अनि यता मासतिर पनि छ है साथीहरू, हेर्न सक्नुहुनेछ हजुरहरूले। यता चाहिँ साग, रायोको साग लाउने, ऊ सेतम्मै फुलिरहेछ रायोको साग, हेर्न सक्नुहुनेछ। यस्तो छ ऊ साग इस्कुस, जुम पारेर देखाउँछु ल। हजुर उखु खाने दिदी। यता चाहिँ सबै गुन्द्रुक लाउने बेला भएछ है साग त। नामबुङ गुन्द्रुक लाउने बेला भएछ साग। उखु त काट्नै पर्छ नि दिदी, म लान्छु। अनि यस्तो खतरा छ नि, हेर्न सक्नुहुन्छ साथीहरू। ओ नामबुङ पनि बोलिरहेछ। यता चाहिँ के हो, मल हो बोरामा? यो बोरामा मल जल, लेमन ग्रास काकी त्यो अस्ति एकचोटि काटेर लगेको त सुकेर सबै ऊ ढुडी परेर फ्यालिदिए पो दिदी। ऊ मामुले उखु काटिदिनु हुँदैछ काकीलाई। उखु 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 हाई गरिदिनुहोस् न। खै त हाई नामबुङ अरे, खै त नामबुङ। आमा झर्छु भनिरहेछ त। ल नामबुङ पनि हिँड्ने अरे। ल ल ल ल हिँड्नु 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 हिँड्नु। ल ल खुट्टा लडबडिँदैछ, खुट्टा लडबडिँदैछ नामबुङ, खुट्टा लडबडिँदैछ। ल ल ल ल खुट्टा लडबडिँदैछ। सबै कतिवटा काट्नु भएको दिदी? माइला दाई, ड्रागन खेती कस्तो छ त दिदीको हेर्नु भन्नु त दुई शब्द। दामी है, दामी छ कि छैन भन्नु न। दामी छ। यहाँ आउनु, यहाँ आउनु। नामबुङ दामी छ होइन कि छैन? आउनु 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 नामबुङ। आमा लडबडिँदैछ, खुट्टा लडबडिँदैछ, लडबडिँदैछ। दाइ तपाईँले चाहिँ त्यो यतापट्टि सब्जी बारीको त्यो भित्तामा रोप्नु न, दामी हुन्छ, त्यहाँ फल्छ, त्यहाँ मजाले हुन्छ के, हुन्छ कि उखु त। तर फेरि सुन्नु न, यहाँको मिठो छ के, नरम खालको झरिलो खालको छ कि उखु नै एकदम मिठो खालको छ। तपाईँलाई उखु मनपर्छ पर्दैन दाइ? उखु मनपर्छ पर्दैन? पर्छ है, मलाई पनि एकदम मनपर्छ उखु त।
पर्छ।
अस्तिचोटि आउँदा पनि लगेको थिएँ, एक वर्षपछि आएको। अनि यहाँ
कहाँ? एक वर्ष?
हो, एक वर्ष त। अनि एक वर्षपछि आएको। नामबुङ त यत्रो थियो, कहाँ हिँड्दै थियो त अनि म आउँदा। अहिले त म हिँडेर हेर्नु त ऊ त्यत्रो भएछ। ड्रागनको खेती हेर्न सक्नुहुनेछ है साथीहरू। यो तरिकाले चाहिँ हजुरहरूले अपनाउनु भयो भने चाहिँ एकदम राम्रो फल्नेछ ड्रागन। हेर्न सक्नुहुनेछ हजुरहरूले। फेदमा यस्तो ढुङ्गा राखेर है, टक्क माटो अनि ढुङ्गा अनि पानी अनि यसरी डन्डी लाएर यसरी स्कुटीहरूको चक्का यसरी लाउनु भयो भने चाहिँ एकदम मजाले राम्रो तरिका ड्रागन रोप्ने हरियाली। भयो काकी कि भएको छैन? ए, यता रहेको छ साग। कति धेरै, आमामामा।
धेरै काँक्री छ नि त, यत्रो लैजानु।
फेरि काकी मिठो छ क्या यो यहाँको उखु चाहिँ, कमलो खालको अनि फेरि झरिलो छ क्या, नत्र कतै त मिठो हुँदैन नि त यता यी उखु खाएर। आमामामा, यता भाइ चाहिँ घाम ताप्नु हुँदैछ है, घाम ताप्नु हुँदैछ। यता रहेको छ सबै फुल प्लान्टहरू, गार्डनिङ। अनि यता अब हामी चाहिँ जाँदैछौँ घरभित्र। अब चाहिँ भित्र जाँदैछौँ। यता हाम्रो काकीले उखु एक आङ्लो बोकेर हिँड्नुहुँदैछ। माइला दाइले चाहिँ बिरुवा लान्छु भन्नुहुँदैछ। अब लाल बजारमा माइला दाइले रोपेर खाने हो मजाले उखु। यता छ साग हुनेछ, यता इस्कुस पनि छ। अनारको बोट चाहिँ मरेछ, पहिले चाहिँ यहाँ कम फलेको थिएन, अहिले चाहिँ यस्तै इस्कुसको लहरा गइरहेछ मजाले। यता टमाटर त्यसै गरी फल्दैछ भने यता सागबारी सबै। अब चाहिँ म भित्र प्रवेश गर्छु, प्रवेश। यता उखु। नाम्बुङले यहाँ उखु चलाइरहेछ। ला, उसको बोजूलाई पनि दिँदैछ, बोजूलाई। ला, देवालाई पऱ्यो उखु। उखु। अब उखु चाहिँ
फलफुलकोले त बिसाउँदैन हौ।
यो चाहिँ खानु पर्ला जस्तो छ।
सुगर भनेको चिनी त पनिर त रिफाइन सुगर भनेर बिसाउने हो क्या।
सुगरको मान्छेले झन्
उखु त राम्रो हो त।
उखु खाँदा राम्रो, ज्यान्डिसलाई राम्रो रहेछ क्या काकी।
मेवा चाहिँ खानुपर्छ अरे सुगरकोले।
ज्यान्डिसलाई यो राम्रो अरे, फेरि यो खोजी खोजी खान्छ नि ज्यान्डिस लागेकोलाई उखु। नयाँ चाहिँ विवा एउटा प्लास्टिकमा।
माइलीलाई पनि उखु दिनु है, माइलाले यस्तो सम्झेर हुन्छ।
बोक्नु भइरहेछ उहाँ माथि दिने।
पहिला दिए।
यो पनि बाबुले चाहिँ
यो चाहिँ कस्तो दामी रहेछ। यता हाम्रो काकी। कस्तो मिठो। नानी पनि खाने हो। मिठो छ। हजुर, मिठो छ। कति मिठो है, जडिलो छ नि। अब चाहिँ म हजुरहरूलाई लाँदैछु यता फुलहरूको गार्डनतिर लाँदैछु साथीहरू। यता हेर्न सक्नुहुन्छ यति धेरै छ गार्डन, यस्तो दामी फुलहरू हेर्न सक्नुहुनेछ। यता मासतिर पनि हरियो फुलहरू, अगाडि चप्पल लाउनु पर्यो, अगाडि पनि हेर्न सक्नुहुनेछ गार्डन, हरियो फुलबारी। यता पनि त्यसै गरिरहेको छ। यत्रो भएछ, यो त सानो थियो, कति छिटो बढेछ। यो कस्तो राम्रो फुल्छ, तर अहिले चाहिँ फुलेको छैन रहेछ। ल हेर्न सक्नुहुनेछ साथीहरू, फुलबारी गार्डन। यता पनि त्यसै गरी, यो साइडमा पनि छ साथीहरू, यता पनि छ त्यसै गरी सबै, अनि यता पनि सबै फुलै फुलको बगैँचा, मनी प्लान्टहरू यस्तो भइरहेछ। यो चाहिँ के भएर अलिकति पहेँलो भइगएछ। सबै फुलै फुल। यो चाहिँ एक्स्ट्रा खालको छ साथीहरू, हेर्नु सक्नुहुनेछ। हजुरहरू सबैलाई मनपर्छ होला चाहिँ एकदम एक्स्ट्रा। अहिलेको मैले धेरै पहिले पहिले पनि लाएको थिएँ नि त फुलहरूको, तर यो चाहिँ एकदम एक्स्ट्रा खालको छ, हेर्न सक्नुहुनेछ। ल हेर्नु, यस्तो खतरा दामी प्लान्टहरू। यता चाहिँ नयाँ नयाँ घरहरू पुरा बनिरहेको छ। यहाँ माथि पनि कस्तो राम्रो रहेछ। यता चाहिँ सबै ड्रागनै साथीहरू, अघि नै मैले हजुरहरूलाई सरासर भिडियो देखाइसकेको छु। यति धेरै छ नि साथीहरू, यस्तो दामी भइरहेछ ड्रागन फ्रुट। सबै उखुबारी, सब्जीबारी। यता चाहिँ पसल घर, यता मुनि लिची, सबै मैले अघि हजुरहरूलाई देखाइसकेको छु एकै मुष्टमा। सो फाइनली हेर्न सक्नुहुनेछ सर। अगाडिको फुलबारी। सो फाइनली साथीहरू, मैले चाहिँ यहाँ हाम्रो दाई दिदीहरूको घर अनि सबै ड्रागन फ्रुटहरूदेखिको सबै कुखुरा, सुँगुर, उखु अनि कोठेबारी, सबै ड्रागन खेती लगायत सबै फुलहरू यता सम्पूर्ण हजुरहरू सामु मैले भिडियो एन्ड भ्लग सेयर गरेको छु। फेरि पनि हजुरहरू सामु अर्को नयाँ भ्लग ल्याउने बाचाका साथ यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। Thank you for watching my video. Bye bye. Like, comment,